नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सुशासनको पक्षमा ठूलो जमातले खोजिरहेको जवाफ हो पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारमा शून्य सहनशीलता। यही कारण मुलुकमा चल्ने आन्दोलनहरूले साथ पाउने गरेका छन्। नागरिकले गर्ने अपेक्षा पनि जनजीवनको सवाल परिवर्तन र जनता र राज्यबीचको सम्बन्ध सुमधुर होस् भन्ने नै देखिन्छ। राणा शासन विरुद्धको आन्दोलन स्वतन्त्रता, राजनीतिक अधिकार र जनसर्वोच्चतामै केन्द्रित रह्यो। त्यसपछि पञ्चायतले अधिकार कटौती मात्रै गर्न खोजेन। पञ्चायतले गरेका अनेक अभ्यासले नागरिक निराशा बने र विद्रोह नै गर्ने ठाउँमा आइपुगे। पञ्चायत ढल्यो। राणा पञ्चायतले चलाएको निरङ्कुश शासन प्रणालीले जनतामाथिको दमन मात्रै थोपरेन, विभेदलाई समेत बलियो बनायो। त्यसपछि राजनीतिक रूपमा बढेको चेतना र राजतन्त्रले खेलेको शक्ति खेलले जनतामा दिगदारी पैदा भयो। राजतन्त्रले जनतालाई केन्द्रमा राख्न खास आवश्यक ठानेन। सीमितलाई शासन सत्तामा लैजाने, उनीहरूबाट आफ्ना स्वार्थका निर्णय गराउने काम गरिरहँदा नागरिकमा निराशा स्वाभाविक पैदा भयो। निराशाका बीच मुक्ति वा मृत्यु भन्दै चलेको माओवादी युद्धकै क्रममा दरबार हत्या प्रकरणले नागरिकमा राजा र राजतन्त्रप्रतिको मोह सर्लक्कै गुम्यो। त्यही बेला आइपुगे ज्ञानेन्द्र शाह। ज्ञानेन्द्रले चलाएको शासन मनमौजी भए पनि जनता सडकमा आए। ज्ञानेन्द्र सर्वसाधारण नागरिकको रूपमा दरबारबाट बाहिरिए। ज्ञानेन्द्र बाहिरिए पनि उनले श्रीपेश मोह त्याग्न सकेनन्। यता दलहरू शासन प्रणालीमा सुक्दै गए। रोजगारी सृजनादेखि सुशासन कायम, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र जवाबदेही बन्ने भन्दा पनि उस्तै सत्ताको खेलमा डुबे। गणतन्त्रमा पनि पूर्व विशिष्टलाई आजीवन भत्ता, कर्मचारी, चालक, घरभाडा जस्ता बेकामे व्यवस्थामा सरकार जुट्दा नागरिक भरोसा जुट्ने होइन, टुट्दै गएको छ। राजनीति सेवा हो भने किन लिने यस्तो सुविधा? गणतन्त्रको उद्देश्य यही हो। परिवर्तनको आभास होस् भन्ने ठानेका जनतामा राणा, पञ्चायत र राजाकै शैलीमा राजनीतिक दलले गरिरहेको क्रियाकलाप फेरि असन्तुष्टिको चुलीमा छ। राजतन्त्र मुर्दाबाद भन्नेहरू राजतन्त्र जिन्दाबादको नारा लगाउन पुगेका छन्। सडकमा जनता ओर्लिन थालेका छन्। यो स्वाभाविक भनिए पनि प्रणालीगत रूपमा यो अस्वाभाविक नै देखिन्छ। राजनीतिक दलले रवैया सुधार्न नसके समस्या थपिनेमा शङ्का छैन। यसको समाधान भनेकै जिम्मेवारीपूर्वक लोकतन्त्रको सुदृढ अभ्यास र राजनीतिक इमान्दारिता हो। तर के दलहरूले यस्तो गर्लान्? नगरे फेरि व्यवस्था र प्रणाली विरुद्धका आवाज चर्किनेछन्। मुलुकले द्वन्द्व भोग्नुपर्ने हुन सक्छ। सचेतता अपनाइयोस्।
अब न्युज 8 का हेडलाइन्स। पूर्व विशिष्टको नाममा राज्यले दिन थालेको सेवा सुविधामा नागरिक आक्रोश चुलीमा। गणतन्त्रमा यस्ता विषय अपराध नै भएको विज्ञको तर्क, अनर्गल भन्दै सरकार बचाउमा।
विनाशकाले विपरीत बुद्धि भन्छौँ नि, हाम्रो भनाइ छ नि, त्यही हो।
गणतन्त्रमाथिका प्रश्नमा सरकारमाथि दोषारोपणमा प्रचण्डको ध्यान। पूर्व राजा ज्ञानेन्द्रमाथि प्रचण्ड निर्मम टिप्पणीमा माओवादीलाई फेरि जनतामा फर्काएको दावी।
अहिले राजा।
राजावादी शक्ति समूह र दलको सक्रियताले गणतन्त्रवादी दलहरूमा तनाव, प्रतिरोध गर्ने तयारीका साथ राजनीतिक गतिविधि तीव्र, प्रदर्शनमा सक्रिय सहभागिता खोज्दै समाजवादी मोर्चा।
विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने।
राजनीतिक स्थिरता अभावको दोष निर्वाचन प्रणालीलाई दिँदै दल र नेताहरू, निर्वाचन प्रणालीमाथिका बहस अनिर्णयको बन्दी, प्रत्यक्ष निर्वाचित कार्यकारीमा नेताहरू थुरथुर।
पूर्ण प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा हुनुपर्छ भन्ने पक्षमा होइन। हामीहरू समानुपातिक।
र विभिन्न कार्यक्रम गरी भव्यताका साथ तराईमा मनाइयो होली पर्व। 14 वर्षदेखि वीरगञ्जमा न्युज 24 टेलिभिजनको होली, शान्ति र सद्भाव कायम गर्ने मन्त्री चौरसियाको विश्वास।
आपसमा सभ्य तरिकाले रङ लगाउनुहोस्, खुसी साटासाट गर्नुहोस्।
हामी निरन्तर न्युजमा छौँ। माओवादी केन्द्र राजावादीको सक्रियतामा सशङ्कित बन्न पुगेको छ। जनता सडकमा आएको स्वीकारेका पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध निर्मम रूपमा पेश हुन थालेका छन्। प्रचण्ड किन यसरी आक्रामक बन्न पुगे त? एक रिपोर्ट।
हिजो इतिहासमा हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ।
माओवादी केन्द्र सम्मिलित समाजवादी मोर्चा अनेक आन्दोलनको तयारीमा छ। उनीहरूले राजावादी शक्तिको सक्रियतालाई शङ्काको रूपमा हेरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामाथि उनीहरूले निर्मम टिप्पणी गरिरहेका छन्। यस्तोमा समाजवादी मोर्चाले अन्तर्क्रियादेखि अनेक छलफल गर्ने भनिरहेको छ।
15 गतेको यो एकदम बृहत विरोध सभा र विरोध प्रदर्शनको कुरा छ। त्यसलाई भव्य बनाउने, हजारौँ जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने र अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ।
समाजवादी मोर्चाले सशक्त रूपमा राजावादी विरुद्ध प्रतिरोध गर्ने दावी गरिरहेको छ। यस्तोमा माओवादी केन्द्र पनि पूर्व राजाको सक्रियतामा आक्रामक पेश भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै आफू 5 वर्ष प्रधानमन्त्री बन्न पाएको भए जेल हालेरै छाड्ने थिए भनेका छन्।
मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
प्रचण्डले यति मात्रै भनेका छैनन्, राजतन्त्रको पक्षमा ओर्लिएको जनमतलाई हत्याराको समर्थनको आरोप नै लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई उनले भाइमारा मात्रै भनेका छैनन्, मूर्ति तस्कर समेत भनेका छन्।
250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए? नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रमाथि कडा रूपमा आक्रोश पोखेका छन्। देशभर सुरु भएका जागरण अभियान र कार्यक्रमले माओवादीलाई फेरि जनतामा फर्काएको दावी समेत गरे। उसो त प्रचण्डले प्रतिनिधि सभाको सम्बोधनको क्रममा सडकमा जनता आएको भन्दै आत्मसमीक्षाको आवश्यकता देखिएको दावी गरेका थिए।
जे जे गरे पनि भएको छ, किनकि तपाईँहरूसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईँहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईँहरूलाई लागेको होला हामीसँग 2/3 छ, कसले के गर्छ।
प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध चर्को आरोप र आक्रोश पोखेका छन्। उनले चैत 15 गतेको काठमाडौँ केन्द्रित प्रदर्शनमा विशाल सहभागिताको अपेक्षा समेत गरेका छन्। तर पूर्व राजाको सक्रियतामाथि गणतन्त्रवादी दलहरूको सक्रिय विरोध र प्रतिरोधले अबको राजनीति कता जाला भन्ने चिन्ता भने देखिन थालेको छ। नागरिक समाज पनि सक्रिय। पूर्व राजाको सक्रियतामा नागरिक समाज पनि विरोधमा उत्रिएको छ। पूर्व राजा ज्ञानेन्द्रको सक्रियतालाई केन्द्रमा राख्दै लोकतन्त्रवादीहरू एकमत हुनुपर्ने आवाज उठाइएको छ। बृहत नागरिक आन्दोलनले पनि जनआन्दोलन र जननिर्वाचित संविधान सभा मार्फत विदा गरिएको राजतन्त्र पुनर्स्थापित गर्न पुरातनवादी शक्तिहरूको गतिविधिप्रति गहिरो ध्यानाकर्षण भएको जनाएको छ। यसरी राजावादी शक्ति र समूहको सक्रियतामा उठेका प्रश्नले अबको राजनीतिक स्थिति कस्तो बन्ला, चासो र शङ्कामा यो विषय देखिन्छ। तर राजावादी शक्तिको प्रदर्शन र उनीहरूको व्यवहार कस्तो हुन्छ भन्नेमा समेत धेरै कुरा निर्धारण हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजतन्त्र पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा होमिएका राजावादीलाई काउन्टर दिन माओवादी केन्द्रको नेतृत्वमा साना वाम घटकहरू आन्दोलनको तयारीमा छन्। सत्ताको नेतृत्व गरिरहेको अर्कै वामपन्थी दल नेकपा एमाले र लोकतान्त्रिक दल नेपाली कंग्रेसले पनि गणतन्त्रको विकल्प नरहेको तर्क गर्दै आएका छन्। तर गणतन्त्र स्थापनापछि पनि मुलुकको अवस्था परिवर्तन नहुँदा पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको मुद्दा चर्को बनेको छ। एक रिपोर्ट।
पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा गरिएको भव्य स्वागतको दृश्यले गणतन्त्रवादी दलहरूमा तनाव सिर्जना भएको छ। राजावादीहरूको बढ्दो सक्रियता र प्रदर्शनकै कारण देखाउँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीकै कार्यक्रम छाडेर काठमाडौँ आए। त्यसपछि बसेको समाजवादी मोर्चाको बैठकले मोर्चालाई सक्रिय बनाउँदै चैत 15 गते राजावादी विरुद्धमा काउन्टर आन्दोलन गर्ने निर्णय गर्यो। उता सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले पनि गणतन्त्रको विकल्प राजसंस्था नभएको भन्दै राजतन्त्र स्थापना हुन नसक्ने भनिरहेका छन्। यद्यपि काङ्ग्रेस एमाले औपचारिक कार्यक्रम नै घोषणा नगरे पनि समाजवादी मोर्चाले भने गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने तयारी गरिरहेको छ। वर्तमान अवस्था सिर्जना हुनु सत्तारूढ दलको कदम र कार्यशैली नै भएको माओवादी केन्द्रको आरोप छ।
एकातिर सङ्ख्या छ तपाईँहरूसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईँहरूलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ। जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईँहरूसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ।
गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै काङ्ग्रेस एमाले पूर्व राजालाई आँखा नझिम्क्याउन चेतावनी दिइरहेका छन्।
राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे। तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, फुटी जस्तै पत्याइ।
कोही विचारधाराका हिसाबले यो संविधानै फाल्न चाहनुहुन्छ होला, त्यो उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। कसैको नयाँ संवैधानिक प्रबन्ध व्यवस्था गर्न चाहनुहुन्छ होला, कोही यहीँभित्र अलिकति पानी धमिलो पार्न चाहनुहुन्छ होला, त्यो पनि उहाँहरूको कुरा भयो। मेरो त्यसका बारेमा पनि केही टिप्पणी छैन। म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूलाई संवाद, उनीहरूसँग कुरा, उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु।
राजतन्त्रको पक्षमा देखिएको प्रदर्शन र राजावादी समूहको सक्रियतामा समाजवादी मोर्चाले समेत सक्रियता देखाएको छ। समाजवादी मोर्चामा रहेको दल विप्लव नेतृत्वको नेकपाले समेत प्रतिवाद गर्नुपर्ने भनिरहेको छ।
सारमा के भन्न सकिन्छ, निष्कर्ष के छ भन्दाखेरि विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन् भन्ने यो छ परिस्थितिको बारेमा। दोस्रो, अस्ति हामीले कार्यक्रमको बारेमा केही सोचेका थियौँ र केही भनेका पनि थियौँ। भोलि ती कार्यक्रमलाई भोलि चाहिँ तपाईँको अगाडि बढाउने सोचिएको छ र भोलि बिहान भनौँ 11 बजीबाट यो बुद्धिजीवी र नागरिक समाजसँगको अन्तर्क्रिया, त्यो उहाँहरूसँगको परामर्श कार्यक्रम भोलि बिहान 11 बजीबाट सुरु गर्ने कुरा छ।
पूर्व राजा ज्ञानेन्द्रले पहिलेदेखि नै दल, गणतन्त्र र समग्र प्रणालीमाथि नै प्रश्न गर्दै आएका छन्। उनले प्रजातन्त्र दिवसको शुभकामना सन्देश दिँदा शिरपेच मोहप्रष्ट देखाएपछि भने स्थिति फेरिएको छ। राजावादी शक्ति र समूह हौसिएका छन् भने अब राजालाई गद्दीमा आउनबाट कसैले रोक्न नसक्ने भनिरहेका छन्। तर गणतन्त्रवादी दलहरूको सक्रियता भने बढेको छ। यता नागरिक समाजले समेत विरोध जनाउँदै यस्ता गतिविधि विरुद्ध सक्रिय बन्न गणतन्त्रवादीहरूमा अपिल गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
प्रत्यक्ष कार्यकारी निर्वाचनमा जाने विषयमा लामो समयदेखि बहस चलिरहेको छ। तर केही दलहरूले प्रत्यक्ष निर्वाचनमा जाँदा पपुलिस्टहरूले निर्वाचन जित्ने भन्दै लोकतान्त्रिक पद्धतिमाथि नै शङ्का गर्ने गरेका छन्। चुनावबाट निर्वाचित हुने विषयमा किन दल र नेताहरूले डर पालिरहेका छन्? यो विषयमा देखिएका मतभेद रोचक र चासोमा लिने किसिमका देखिन्छन्। एक रिपोर्ट।
नेपालको संविधानले संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र आलंकारिक राष्ट्रपतिको कल्पना गरेको छ। अहिले प्रधानमन्त्री चुनिन प्रतिनिधि सभाले निर्वाचन गर्ने र बहुमत प्राप्त गर्ने व्यक्ति प्रधानमन्त्री बन्ने स्थिति छ। उसो त राजनीतिक दलहरूले नै अहिलेको निर्वाचन प्रणालीमाथि अनेक टिप्पणी गर्ने भन्ने गरेको देखिन्छ।
बहुमत भए पनि स्थिरता हुँदैन भन्ने तर्क गर्न भयो भने कि सरकार अकाउन्टेबल नहुने समस्या त भयो नि। त्यो अकाउन्टेबल बनाउनका लागि मैले फेरि दोहोऱ्याएर भन्छु, उहाँहरूले अघि रघुजीले मेरो थाप्लोमा एउटा चिज हालिदिनु, उहाँहरू दुईजनाले पनि त्यसलाई पुष्टि गर्न खोजे जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस पूर्ण प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा हुनुपर्छ भन्ने पक्षमा होइन। हामीहरू समानुपातिक, मैले आफै पनि धेरै ठाउँमा आर्ग्यु गरेको छु, 165 निर्वाचन क्षेत्र कायम राखेर 60 समानुपातिक गरौँ।
यो निर्वाचन प्रणाली नेपाल जस्तो अल्पविकसित मुलुकमा विकसित पुँजीवादी देशहरूभन्दा महँगो निर्वाचन प्रणालीले पनि भ्रष्टाचारलाई प्रोत्साहनै गरेको छ। सुधार्न त्यहाँ जरुरी छ।
जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको।
यी प्रतिनिधि भनाइ हुन्। उनीहरूले निर्वाचन प्रणालीको सुधारको विषयमा वकालत गर्दै गर्दा सरकार निर्माणको विषयलाई नै जोड दिने गरेका छन्। अहिलेको निर्वाचन प्रणाली महँगो मात्रै नभई गरिबले लड्नै नसक्ने भयो भन्ने गुनासा समेत उत्तिकै देखिन्छन्। तर उनीहरूले सरकार निर्माणलाई नै केन्द्रमा राखेर भनिरहेका यी विषय कति राजनीतिक, यसको औचित्यमाथिका प्रश्नहरू कति जायज, तमाम विषयहरू छन् जसको समाधान खोज्न आवश्यक भन्ने देखिन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा जाँदा यो समस्या धेरै हदसम्म सुल्झिने देखिन्छ। प्रत्यक्ष कार्यकारीको निर्वाचनबाट स्थिर सरकार आउने मात्रै नभई दलीय हैसियतमा हुने निर्वाचनको लेखाजोखा समेत उचित ढङ्गले हुने स्थिति बन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदा पपुलिस्टहरूको दबदबा बढ्ने तर्क समेत सुनिने गरेका छन्।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति एकमात्र समाधान हो भन्ने ढङ्गले बहस गऱ्यौँ भने अनि हामी चाहिँ हरेक केही वर्षमा प्रणाली परिवर्तनमा मात्रै समाधान खोज्नेतिर जान्छौँ। त्यसो भएर त्यसका केही प्लस पोइन्टहरू पनि होलान्, तर नेपाल जस्तो बुरान्तिक अवस्थामा, त्यो पनि अझ पपुलिजमको यत्रो हावा चलिरहेको बेला, एउटा पपुलिस्ट शक्ति गैर जिम्मेवार भएर नेतृत्वमा पुग्दा के हालत हुँदो रहेछ भन्ने युक्रेनको ताजा तस्बिर हेर्दै गरिरहेको अवस्थाभित्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै समाधान हो भन्ने ढङ्गले बहस त्यहाँबाट जाने कुरामा चाहिँ अलिक गम्भीर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पपुलिस्ट वा अराजकतावादीहरूले निर्वाचन जित्ने खतरा देखाउँदै राजनीतिक रूपमा लामो समयसम्म लाभको रोटी सेक्ने सोचाइका कारण नै अहिलेको जस्तो सरकार ढाल्ने बनाउने काम चलिरहने गरी यो प्रणालीको विकास भएको देखिन्छ। राजनीतिक दलको डर किन? प्रत्यक्ष निर्वाचित कार्यकारीमा जनताले नै प्रत्यक्ष रूपमा कार्यकारीलाई मतदान गर्ने गर्छन्। उनीहरूले विधायिकाको रूपमा प्रतिनिधि र प्रत्यक्ष कार्यकारीमा मतदान गर्न पाउने स्थितिमा धेरै हदसम्म राजनीति स्थिरतातर्फ जाने विश्वास समेत राख्ने गरिएको छ। प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुनेले सीमित अवधिसम्म सरकारको नेतृत्व गर्छ र त्यसपछि आवधिक निर्वाचन मार्फत अर्को आउँछ। तर दलहरूले लोकप्रिय पात्र र व्यक्ति निर्माण गर्न नसक्दा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान डराउने गरेको देखिन्छ। जनताले निर्वाचित गरेको व्यक्ति पपुलिस्ट वा अन्य जस्तोसुकै भए पनि यसको नियन्त्रण संसदबाट हुने नै भएकाले निरङ्कुशताको अभ्यास गर्ने खास स्थान पाउन कठिन हुने देखिन्छ। तर दलको दबदबा भने नियन्त्रित हुने खतरा रहन्छ। जनताले दल र नेताहरूलाई बुझ्ने धारणाको आधारमा नै चुन्ने भएकाले यो निर्वाचन प्रणाली केही हदसम्म खतरा समेत नहुने भने होइन। प्रत्यक्ष निर्वाचित कार्यकारीको बहसमा सर्वसाधारण। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा नेपालमा बहस हुने गरेको छ। ठूला र प्रभावकारी मानिएका दल र नेताहरूले यसको विरोध गर्ने गरे पनि यसको पक्षमा समेत राजनीतिक बहस भने चर्को नै हुने गरेको देखिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी देशको राजनीतिक स्थिरताका कारण बन्न सक्छ कि दलहरूले पालेको डरको अर्थ छैन? हामीले देशका विभिन्न क्षेत्रका सर्वसाधारणलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीमा जाँदा पपुलिस्टहरू उदाउँछन् भन्ने केही राजनीतिक दलमा डर देखिन्छ। यस्तो त्रासमा तपाईँको मत के छ भनेर सोधेका छौँ। हेरौँ यी आवाजहरू।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति र यो प्रधानमन्त्री जुन पब्लिकबाट चुन्ने कुरा छ, यसले चाहिँ अहिले हाम्रो नेपाली समाजमा अहिले जति पनि प्रविधिको चाहिँ सञ्चार छ, यो प्रविधिले गर्दा जस्ता मान्छे पनि पपुलर हुने मान्छे जस्ता खालका भिजन बिनाका मान्छेहरू पनि आउने सम्भावना पनि छ।
मलाई यो प्रत्यक्ष निर्वाचन भयो भने चाहिँ जनताले चाहिँ लोकप्रिय भएको व्यक्तिलाई चाहिँ मतदान गर्छन्। अनि जसमा चाहिँ राष्ट्रपति र अझ प्रधानमन्त्री चयन भयो भने चाहिँ अझ जनताले अपेक्षित कुराहरू चाहिँ प्राप्त गर्छन् होला जस्तो लाग्छ। र यी दलहरूले जुन चाहिँ सोचिरहेका छन् ती चाहिँ त्यसैले डराएको हुन् जस्तो नि लाग्छ मलाई चाहिँ।
हाल यो देशमा एकदम जनमानसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भनेर एकदम माग उठिरहेको छ। यो एकदमै जायज छ। यदि यो व्यवस्था लागू भयो भने देशमा एकदमै अत्यन्तै जुझारु, एकदम ऊर्जाशील युवा क्षमतावान व्यक्तित्वहरू जस्तै स्थानीय तहमा पनि हामीले देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल र जस्तै उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जस्ता एकदमै क्षमतावान व्यक्तिहरू अगाडि आउँछन्।
न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। विकास निर्माण र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूका लागि राजकीय सुविधाको वर्षात गराउने तयारी गरिरहेको छ। प्रस्तावित कानून अनुसार पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायतलाई आजीवन मासिक भत्ता, घरभाडा तथा मर्मत खर्च, विलासी सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी उपलब्ध गराइनेछ। यसरी राज्य ढुकुटीबाट विशेष वर्गका लागि भव्य जीवनशैलीको ग्यारेन्टी गर्ने सरकारी योजना बाहिर आएपछि चौतर्फी आलोचना सुरु भएको छ। एक रिपोर्ट।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। लोकगायक पशुपति शर्माको यो गीत केवल मनोरञ्जनका लागि मात्रै देखिएन, नेपाली राजनीतिको यथार्थ चित्रण नै पो हो कि भन्ने अवस्था बनेको देखिन्छ। सत्ताको बागडोर सम्हाल्नेहरूबाट पालैपालो अघोषित लुटतन्त्र जारी रहँदा देश झन कंगाल बन्दै गएको टिप्पणी आम नागरिकले नै गर्न थालेका छन्। मुलुकको अर्थतन्त्र सङ्कटतर्फ अघि बढिरहेको स्पष्ट सङ्केतहरू देखिन थालेका छन्। मुलुकको राजस्वले सरकारी कर्मचारीहरूको तलब समेत धान्न नसक्ने अवस्था आएको छ। झन्झन्डै 36,000 जनप्रतिनिधिको तलब भत्ताका लागि विदेशी ऋण लिनुपर्ने बाध्यता बढ्दै गएको छ। दिन प्रतिदिन बढिरहेको ऋणको भारीले देशलाई आर्थिक दलदलमा धकेलिरहेको छ। देशको अर्थतन्त्र मूलत विदेशमा पसिना बगाउने नेपालीहरूले पठाउने रेमिट्यान्समा अडिएको तथ्य कतैबाट लुकेको छैन। यता बेरोजगारीको दर भयावह बन्दै गएको छ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको लगानी न्यून हुँदा आम नागरिकको जीवन झन कष्टकर बन्दै गएको छ। निजी विद्यालय र अस्पतालहरूको महँगो शुल्कले गरिबी तथा विपन्न वर्गलाई गम्भीर चुनौतीमा उभ्याइदिएको छ। यस्तो अवस्थामा पूर्व विशिष्ट व्यक्तिहरूलाई जीवनभर सेवा सुविधा दिने कानुनी व्यवस्थाप्रति नागरिकको आक्रोश चुलिएको छ।
यो छोटकरीमा भन्दाखेरि अहिले सञ्जालतिर पनि व्यापक रूपमा विरोध भएको छ। विनाशकाले विपरीत बुद्धि भन्छौँ नि, हाम्रो भनाइ छ नि, त्यही हो। एकातर्फ सरकार यति अलोकप्रिय छ, एकातर्फ राज्यको ढुकुटीबाट अब चाहिँ कर्मचारी प्रशासनलाई चाहिँ तलब निवृत्तिबाट धान्नलाई गाह्रो छ। यो स्थितिमा अब विशिष्ट श्रेणीका पूर्व होइन राष्ट्राध्यक्षदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ सेवा सुविधा जुन फेरि म्यासिभली भएको घटन पर्ने छ, त्यसले पिपुलमा सन्देश दिन सक्थ्यो। अब यस्तो बेलामा एकातर्फ सरकारप्रति, यो व्यवस्थाप्रति, संविधानप्रति नै आम जनतामा यति व्यापक वितृष्णा भएको बेलामा यो गर्नु भनेको चाहिँ त्यो आन्दोलनकारीलाई चाहिँ बल पुर्याउनु हो। यो परिवर्तन अहिले जो खोजिरहेको जनताले त्यसलाई बल पुर्याउनु हो। सरकारको चाहिँ त्यो त निकम्मापन र त्यो त सरकारको मूर्खता नै हो।
पूर्व विशिष्टलाई आजीवन सुविधा, सरकारको कदमको चर्को आलोचना। देशको आर्थिक अवस्था नाजुक बन्दै गएको बेला सरकार पूर्व विशिष्ट पदाधिकारीलाई राज्य कोषबाट मन लाग्दै सुविधा दिने कसरतमा जुटेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भन्दै आलोचना भइरहेकै समयमा सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन भत्ता, घर भाडा वा मर्मत खर्च, सवारी साधन, सचिवालयका कर्मचारी तथा अन्य विशेष सुविधा दिने कानुन बनाउन लागेको छ। यस कदमलाई लिएर न केवल आम नागरिक तर सत्तारूढ दलकै नेताहरूले समेत चर्को आपत्ति जनाएका छन्।
कंग्रेस नेता शेखर कोइरालाले ट्वीट गर्दै सरकारलाई चेतावनी दिएका छन्। विनाशकाले विपरीत बुद्धि, सरकार कुशासनको दुष्चक्रमा फसेको छ। नागरिकमा आक्रोश बढिरहेको, सत्तारूढ दलभित्रै सरकारको तीव्र आलोचना भइरहेका बेला यस्तो दुष्कर्मको प्रयास गर्नु गलत हो। यस्तो निर्णयले व्यवस्था र पार्टीलाई कमजोर बनाउँछ। सरकार यस्तो काम अघि नबढाऊ, बरु दिएका सुविधा समेत घटाऊ। त्यस्तै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारको निर्णयलाई बेमौसमी बाजा भन्दै कटाक्ष गरे। उनले भने, पूर्व विशिष्टलाई आजीवन सुविधा, सरकार राम्रो काम गर, यस्ता निर्णयहरू बन्द गर, राजनीतिक नेतृत्वभन्दा जनतालाई माथि राख, यस्तो सुविधा आवश्यक छैन। पूर्व विशिष्टको नाममा दिने सेवा सुविधाको वैज्ञानिक कारण आधार के? राजनीतिलाई सेवा ठान्नेले राज्यबाटै भरण पोषणको अपेक्षा किन गर्ने? जनताको श्रम, कर, पसिनाले राज्य सञ्चालन हुनै नसक्ने स्थितिमा पनि किन चाहियो मस्त सुविधा? देश सञ्चालनमा आर्थिक सङ्कट देखिरहेको बेला यस्ता सुविधा दिने कुराले गणतन्त्रको रक्षा गर्न सक्छ वा सक्दैन? हेक्का कसले राख्ने? छिटफुट विरोध गरे जस्तो देखिए पनि के यो निर्णायक रूपमा सरकार विरुद्धको कदममा परिणत हुन्छ? जनताले चाहेको प्रश्नको उत्तर यही हो सायद। गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्री परिषदले सहमति जनाएपछि गृह मन्त्रालयले विधेयक मस्यौदा तयार गरिरहेको बताइएको छ। हाल पनि पूर्व विशिष्ट पदाधिकारीहरूले सुरक्षा, इन्धन, उपचार खर्च र जीवन निर्वाह भत्ता पाइरहेकाले सरकारले त्यसलाई थप व्यवस्थित र संस्थागत गर्न खोजेको दावी गरेको छ। पटक पटकको कोसिस, हरेक पटक असफलता। नेपालमा पूर्व पदाधिकारीहरूलाई आजीवन विशेष सुविधा दिने सपना सरकारहरूले पटक पटक देखे, तर जनाक्रोश र राजनीतिक असहमतिले गर्दा हरेकचोटि यो प्रयास असफल हुँदै आयो। सरकारहरूले विधेयक ल्याउने कोसिस गरे, नागरिकहरूको चर्को विरोध र नेताहरू भित्रैको मतभेदका कारण ती प्रस्ताव कहिले कानून बन्न सकेनन्। जनताको करबाट उठेको रकम पूर्व पदाधिकारीहरूको विलासिताका लागि खर्च गर्ने योजनाले हरेकचोटि ठूलो बहस जन्मायो। अन्तत यी प्रयासहरूलाई असफलताको गर्तमा धकेल्यो। इतिहासलाई नियाल्दा यो विषय चर्चामा आउनु नयाँ होइन, तर हरेक पटकको नतिजा उस्तै छ। जनताको असन्तुष्टि, सडकमा विरोध अनि सरकारको पछि हट्ने बाध्यता। डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले निवृत्त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व न्यायाधीश, सभामुख र गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहित सुविधा दिने अध्यादेश प्रस्ताव। सर्वोच्च अदालतमा रिट परेपछि कार्यान्वयन रोकियो। सुशील कोइराला नेतृत्वको सरकारद्वारा पूर्व पदाधिकारीको सुविधा सम्बन्धी कानून ल्याउने प्रयास। पूर्व राष्ट्रपति सहित 14 पूर्व पदाधिकारीलाई सुविधा दिने प्रस्ताव। विधेयक तजुर्बा गरी व्यवस्थापिका संसदमा दर्ता, तर चौतर्फी विरोध भएपछि रोकियो। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पदाधिकारीलाई आजीवन मासिक वेतन दिने प्रस्तावसहित विधेयक अघि बढाउने प्रयास। गृह मन्त्रालयले मस्यौदा तयार गरे पनि अन्तिम रूप दिन नपाउँदै ओली सरकार विघटन। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा गृहमन्त्री विमलेन्द्र निधिद्वारा पहिले रोकिएको विधेयक पुनः संसदमा दर्ता। पूर्व पदाधिकारीहरूलाई विशेष सुविधा दिने प्रयास पटक पटक भए पनि जनस्तरबाट विरोध। राजनीतिक असहमति र कानुनी अडचनका कारण ती योजनाहरू कहिले सफल हुन सकेनन्। हरेक सरकारले नयाँ प्रस्ताव ल्याउने कोसिस गरे पनि अन्तत ती विवादमा तानिँदै असफल हुने क्रम जारी। यस्तो छ पूर्व राष्ट्रपति तथा पूर्व पदाधिकारीहरूका लागि विशेष सुविधा प्रस्ताव। मासिक वृत्ति, पूर्व राष्ट्रपतिलाई मासिक 50,000 रुपैयाँ, पूर्व उपराष्ट्रपतिलाई मासिक 40,000 रुपैयाँ। आवास खर्च, काठमाडौँमा घर नभएकाहरूका लागि पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख रुपैयाँ भाडा, अन्य पदाधिकारीलाई मासिक 75,000 रुपैयाँ भाडा। काठमाडौँमा घर भएकाहरूका लागि पूर्व राष्ट्रपतिलाई 1 लाख रुपैयाँ घर मर्मत खर्च, अन्य पदाधिकारीहरूलाई 37,500 रुपैयाँ घर मर्मत खर्च। सवारी साधन सुविधा, सरकारी ढुकुटीबाट प्रत्येकलाई एक एकवटा सवारी साधन, निजी सवारी साधन प्रयोग गर्नेहरूलाई मासिक 25,000 रुपैयाँ मर्मत खर्च। इन्धन सुविधा, पूर्व राष्ट्रपतिलाई बहालवाला मन्त्री सरह, अन्य पूर्व पदाधिकारीलाई राज्य मन्त्री सरह। निजी सचिवालय, पूर्व राष्ट्रपतिका लागि उच्च सचिव स्तरका एकजना कर्मचारी, सवारी चालक, कार्यालय सहयोगी। अन्य पूर्व पदाधिकारीका लागि शाखा अधिकृत एकजना, सवारी चालक एकजना, तलब सरकारी ढुकुटीबाट उपलब्ध गराइने। सुरक्षा व्यवस्था, सुरक्षाकर्मी सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट उपलब्ध गराइने। पूर्व पदाधिकारीहरूको अवकाश भएको कार्यालयबाट अन्य सुविधाहरूको व्यवस्था हुने। वार्षिक बजेटबाट यी सुविधाका लागि रकम छुट्याइने। पूर्व पदाधिकारीका लागि राज्यले आवश्यक परे सुरक्षाकर्मीको व्यवस्था गरिदियो भने पर्याप्त हुने, तर अरू सबै विशेष सुविधा कटौती गरिनुपर्ने जानकारहरू बताउँछन्।
विशिष्ट श्रेणीलाई जुन ढङ्गको चाहिँ नि सेवा सुविधाका त्यो शर्तहरू अहिले सार्वजनिक भए आज मिडियामा, त्यसले अहिले हामी यति नै सुरक्षा दिनु दायित्व त मैले भनिहालेँ दिनुपर्छ, केही न केही राष्ट्राध्यक्ष भइसकेका व्यक्ति त गर्नै हुन्न भन्ने होइन, तर पेन्सन दिने त तपाईँ पेन्सन खाने हो भने त यो त राजनीति भनेको सेवा हो, समाज सेवा हो। पेन्सन खाने हो भने कर्म जागिर खान जानु पर्यो, यो जागिर होइन नि। त्यस कारणले चाहिँ नि त्यो पेन्सनको शैलीमा सुविधा दिनु त्यो त त्यसको त विरोध गर्छु म।
तर चर्को विरोधका बीच उपप्रधानमन्त्री प्रकाशमान सिंहले अनर्गल प्रचार भएको भन्दै प्रतिवाद भने गरेका छन्।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारो पार्ने खालको न्युज दिएर त भएन नि त।
गणतन्त्रको 2 दशक नागरिकको आशा निराशामा परिणत। नेपालमा गणतन्त्र स्थापना भएको करिब 2 दशक हुन लाग्दा पनि आम नागरिकले अपेक्षित परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। गणतन्त्रले समृद्ध सुशासन र स्थायित्व ल्याउने आशामा रहेका जनता अहिले झन कठिन परिस्थितिको सामना गर्न बाध्य छन्। नागरिकको यो असन्तोष क्रमशः आक्रोशमा बदलिँदैछ भने यही निराशाका बीच राजतन्त्रको समर्थन गर्ने समूहहरू फेरि सडकमा उत्रन थालेका छन्।
राजा हामी बाउ सबैको बाउ राख्ने, राजाले मात्र निर्देशन गर्नुहुन्छ, कार्यकारिणी प्रधानमन्त्रीले देश चलाउँछ र यस्ता शैतान जस्ता यी भ्रष्ट नेतालाई चाहिँ कुटेर यिनले भ्रष्टाचार गरेको सम्पूर्ण चाहिँ यिनका भ्रष्टाचारी चाहिँ पैसा देश विदेशका चाहिँ ल्याएर यही नेपालको ढुकुटीमा हालेर यही पैसा विकासमा लाएर यिनले गरेको भ्रष्टाचार जस्ता तस्तै फर्काएर ल्याउनलाई नै हामीले राजा खोजेका हौँ।
केही छैन यहाँ चाहिँ जम्मै यो परदेश भनेको छ, के भनेको छ, परदेश भनेर त्यसलाई खर्च धान्न सक्ने देशको अवस्थै छैन। अब अरू देशको हेरेर यहाँ चाहिँ कति महँगा बनाएका छन् सामानहरू, सबै राजस्व उठाएको छ, तर कहाँ गएको छ केही पत्तो छैन।
मुलुकको स्रोत साधन दोहन नरोकिँदा आम जनता गरिबीको चक्रमा फसिरहेका छन्। तर नेतृत्व वर्गलाई सत्ता समीकरणको खेल म्युजिकल चेयर झैं लागिरहेको देखिन्छ। प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पालैपालो शासन सत्ता सम्हाल्ने तर जनताले परिवर्तनको अनुभूति कहिले गर्न नसक्ने अवस्थाले प्रश्न उब्जाएको छ। अर्थतन्त्र शिथिलतामा धकेलिएको छ। सरकारले विकास समृद्धिको हाँक दिए पनि विकास खर्च दयनीय अवस्थामा छ। प्रधानमन्त्री केपी ओलीले घोक्रो फुलाएर भन्ने गरेका छन्, म आएदेखि विकासको मुहान फुट्यो, विकासका कामले गति समातिसके, अर्थतन्त्र लयमा फर्कँदैछ। तर तथ्याङ्कले यस्तो भन्दैन। सरकारले 8 महिनामा विकास खर्च जम्मा 23% मात्रै गर्न सक्यो। यसले पनि सरकारको गति, कार्यशैली र हाम्रो राज्य प्रणालीमाथिका प्रश्नलाई जब्बर बनाइदिएकै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हर्ष, उल्लास र उत्साहका साथ वीरगञ्ज सहित तराई मधेसमा रङहरूको पर्व होली मनाइएको छ। पहाडी भेगमा बिहिबार मनाइएको होली पर्व शुक्रबार तराई मधेसमा मनाइएको हो। वीरगञ्जको आदर्श नगरमा न्युज 24 टेलिभिजनले आयोजना गरेको होली हंगामा कार्यक्रममा सयौं नागरिक खुलेरै झुमेका थिए। एक रिपोर्ट।
सद्भाव, सौन्दर्य र रङको रङ्गीन पर्व मानिएको होली तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइएको छ। भौगोलिक संरचना र मान्यता अनुरूप हिमाली र पहाडी भेगमा पूर्णिमाका दिन फागुको रूपमा मनाइने यो पर्व तराई मधेसमा पूर्णिमाको भोलिपल्ट मनाइन्छ। तराई मधेसमा होरी, होली, फगुवा र फागुका नामले मनाइने यो प्रेम र स्नेहको चाड पनि हो। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। विगत 14 वर्षदेखि न्युज 24 टेलिभिजनले वीरगञ्जमा आयोजना गर्दै आएको होली हंगामा साङ्गीतिक कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठले बताए। उनले यो कार्यक्रमले विविध संस्कृति र फरक फरक धर्म सम्प्रदायका व्यक्तिहरूलाई एकताको सूत्रमा बाँध्नको लागि सघाउ पुर्याउने बताए। वीरगञ्ज महानगरपालिकासँगै नेपालमै बनेको नेपाली उत्पादन झङ्कार चप्पलले प्रायोजन गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कानुन, न्याय र संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले होली एकता र मेलमिलापको पर्व भएको बताए। यस्ता चाडपर्वहरूले समाजमा शान्ति र सद्भाव कायम गर्ने मन्त्री चौरासियाको विश्वास छ।
किसानहरूले आफ्नो बाली नालीलाई लगेर होलिका दहनमा अग्निमा जलाउँछन् र त्यसले त्यहाँ भएका समाजमा भएका नेगेटिभ ऊर्जा जलेर नष्ट हुन्छ भन्ने आम मान्यता छ र यो पर्व असत्यमाथि सत्यको विजयको रूपमा मनाउने गरिन्छ। तपाईहरूलाई होलीको यो पर्वमा एक आपसमा सभ्य तरिकाले रङ लगाउनुहोस्, खुसी साटासाट गर्नुहोस्।
सामाजिक सद्भाव कायम राख्ने कार्यक्रमले भाइचारा र भातृत्वको विकास गर्ने पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताए।
यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै उनले रङहरूको पर्वलाई रङ्गीन बनाउन न्युज 24 टेलिभिजनले गर्दै आएको कार्यक्रम सराहनीय भएको बताए। इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान चलिरहेकै समयमा राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता नेजामुद्दिन समानी कार्यक्रममा उपस्थित भएका थिए। हरेक वर्ष होलीको कार्यक्रममा सरिक हुने उनले रङ नलगाए पनि मन भने रङ्गमय भएको भाव उनको मुहारमै झल्किएको थियो। ग्रिन सिटी सामुदायिक सेवा केन्द्र आदर्शनगरको व्यवस्थापनमा भएको कार्यक्रममा भोजपुरी गायक सुनिल पण्डितको ब्लड प्रेसर, मिनरल वाटर लगायतका गीतमा दर्शकहरू खुलेर रमाएका थिए। गायक सन्जु अमात्य, विश्व नेपाली, कर्णराज गिरी र चन्दन प्रजापतिको प्रस्तुतिले कार्यक्रमको रौनक बढाएको थियो। कार्यक्रममा कलियुड कला केन्द्रले नृत्य प्रस्तुति गरेको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमाल, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ता, वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद गौतम लगायतले होली पर्वको महत्व र तराई मधेसमा होली पर्वको उत्साहका बारेमा चर्चा परिचर्चा गरे। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको रिपोर्ट।
10 वर्षीय बालिकामाथि बलात्कार प्रयासको आरोपमा सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महोत्तरीको लोहारपट्टि नगरपालिका 4 स्थित सशस्त्र प्रहरी बलको रेलवे ट्र्याक पोस्टमा कार्यरत धर्मेन्द्र सिंहमाथि बालिका बलात्कार प्रयासको गम्भीर आरोप लागेको हो। घटनापछि आक्रोशित बनेका स्थानीयवासीले सशस्त्र प्रहरी पोस्ट घेराउ गर्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शन उग्र बन्दै गएपछि केही प्रदर्शनकारीले प्रहरी पोस्टमा तोडफोडको प्रयास समेत गरेका थिए। विरोध सर्किँदै गएपछि सशस्त्र प्रहरी बलले आरोपित सिंहलाई नियन्त्रणमा लिएको छ, तर स्थानीयहरू दोषीमाथि कडा कारवाहीको माग गर्दै प्रदर्शन जारी राखेका छन्। विरोधका कारण लोहारपट्टि क्षेत्र तनावग्रस्त बनेको थियो भने सुरक्षा व्यवस्था थप कडा पारिएको छ। प्रहरी प्रशासनले स्थिति नियन्त्रणमा लिन अतिरिक्त सुरक्षाकर्मी परिचालन समेत गरेको छ। स्थानीय बासिन्दाहरूले दोषीमाथि कानून बमोजिम कडा सजायको माग गर्दै पीडित बालिकालाई न्याय सुनिश्चित गर्न सम्बन्धित निकायलाई दबाव समेत दिएका छन्। विश्वमा प्रविधिको तीव्र विकाससँगै वित्तीय प्रणाली पनि द्रुत रूपमा परिष्कृत हुँदै गएको छ। यसैको एउटा उदाहरण डिजिटल करेन्सी आधुनिक आर्थिक प्रणालीको प्रमुख हिस्सा बन्दै गएको छ, जसले बिस्तारै नगदको परम्परागत प्रयोगलाई प्रतिस्थापन गर्दैछ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
Digital currency भनेको इलेक्ट्रोनिक माध्यमबाट लेनदेन गर्न सकिने मुद्रा हो, जसलाई बैंक वा सरकारी निकायले जारी गर्न सक्छ। यो भौतिक नोट वा सिक्काको डिजिटल रूप हो, जुन ब्लकचेन प्रविधि वा अन्य सुरक्षित डिजिटल प्रणालीमा आधारित हुन्छ। डिजिटल करेन्सी दुई किसिमका हुन्छन्। एउटा केन्द्रीय बैंक डिजिटल करेन्सी, जुन सरकार वा केन्द्रीय बैंकले जारी गर्छ। अर्को बिटकोइन, इथेरियम जस्ता क्रिप्टो करेन्सी, जुन विकेन्द्रीकृत प्रणालीमा आधारित हुन्छ। डिजिटल करेन्सीको फाइदा: आर्थिक प्रणालीलाई आधुनिक, सुरक्षित र पारदर्शी बनाउन मद्दत गर्छ। बैंक तथा अन्य वित्तीय संस्थाको झन्झट बिना तुरुन्तै लेनदेन गर्न सकिन्छ। डिजिटल कारोबार पारदर्शी हुने भएकाले अनाधिकृत लेनदेन तथा कर छली रोक्न मद्दत गर्छ। डिजिटल भुक्तानी प्रणाली बढ्दै जाँदा नगदको आवश्यकता घट्दै जान्छ। अनलाइन तथा अन्तर्राष्ट्रिय कारोबार गर्न अझ सहज हुन्छ। यदि सरकारकै स्वामित्वको डिजिटल मुद्रा भएमा मुद्रास्फीति तथा आर्थिक सङ्कट नियन्त्रण गर्न मद्दत पुग्छ। नेपालमा डिजिटल करेन्सी।
नेपालमा डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्ने प्रयास भइरहेको छ। नेपाल राष्ट्र बैंकले डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गर्दै बैंकिङ प्रणालीमा डिजिटल प्रविधिको प्रयोगलाई बढुवा दिएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 2078मै डिजिटल करेन्सी बनाउने विषयमा अध्ययन सुरु गरेको बताएका थिए। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका निर्देशकको संयोजकत्वमा नेपालमा डिजिटल करेन्सीको विषयलाई लिएर सम्भाव्यता अध्ययन गरिएको थियो। नेपालमा डिजिटल करेन्सी लागू गरियो भने वित्तीय समावेशीकरणलाई बढुवा दिन सकिन्छ। यसले ग्रामीण भेगमा समेत वित्तीय पहुँच विस्तार गर्न मद्दत पुग्नेछ। तर प्रविधि पूर्वाधार, साइबर सुरक्षा, कानुनी संरचना तथा जनचेतनाको अभावले यसको पूर्ण कार्यान्वयनमा केही चुनौतीहरू छन्। डिजिटल करेन्सी कार्यान्वयन। विश्वका विभिन्न देशहरूले केन्द्रीय बैंक डिजिटल करेन्सी वा अन्य डिजिटल मुद्रा सञ्चालन गरिसकेका छन्। तीमध्ये चीन, बहामस, स्विडेन लगायत डिजिटल करेन्सी प्रयोगमा ल्याउने मुख्य देशहरू हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
युगाण्डामा भइरहेको वुमन्स डे T20 cup अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको छ। एनटिबी मैदानमा भएको नेपाल र हङकङ बीचको खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गर्न सफल भएको हो। नेपाल, हङकङ, युगाण्डा र नामिबिया सहभागी प्रतियोगितामा नेपालले लिग चरणका 6 मध्ये 2 खेलमा जित निकाल्दा 4 खेलमा भने हार बेहोरेको थियो। 4 खेलमा पराजित भएपछि नेपाल फाइनलमा पुग्न असफल भएको थियो। अब नेपालले तेस्रो स्थानको खेलमा हङकङसँग नै खेल्नेछ। पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो भने दोस्रो खेलमा युगाण्डालाई हराउँदा तेस्रो खेलमा हङकङ र चौथो खेलमा नामिबियासँग पराजित भएको थियो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व विशिष्टको नाममा राज्यले दिन थालेको सेवा सुविधामा नागरिक आक्रोश सुलीमा, गणतन्त्रमा यस्ता विषय अपराध नै भएको विज्ञको तर्क, अनर्गल भन्दै सरकार बचाउमा।
विनाशकाले विपरीत बुद्धि भन्छौँ नि, हाम्रो भनाइ छ नि, त्यही हो।
गणतन्त्रमाथिका प्रश्नमा सरकारमाथि दोषारोपणमा प्रचण्डको ध्यान। पूर्व राजा ज्ञानेन्द्रमाथि प्रचण्ड निर्मम टिप्पणीमा माओवादीलाई फेरि जनतामा फर्काएको दावी।
अहिले राजा भाइमारा को हो?
राजावादी शक्ति समूह र दलको सक्रियताले गणतन्त्रवादी दलहरूमा तनाव, प्रतिरोध गर्ने तयारीका साथ राजनीतिक गतिविधि तीव्र, प्रदर्शनमा सक्रिय सहभागिता खोज्दै समाजवादी मोर्चा।
विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू।
राजनीतिक स्थिरता अभावको दोष निर्वाचन प्रणालीलाई दिँदै दल र नेताहरू निर्वाचन प्रणालीमाथिका बहस अनिर्णयको बन्दी, प्रत्यक्ष निर्वाचित कार्यकारीमा नेताहरू थुरथुर।
पूर्ण प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा हुनुपर्छ भन्ने पक्षमा होइन। हामीहरू समानुपातिक।
र विभिन्न कार्यक्रम गरी भव्यताका साथ तराईमा मनाइयो होली पर्व। 14 वर्षदेखि वीरगञ्जमा न्युज 24 टेलिभिजनको होली, शान्ति र सद्भाव कायम गर्ने मन्त्री चौरासियाको विश्वास।
सभ्य तरिकाले रङ लगाउनुहोस्, खुसी साटासाट गर्नुहोस्।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
राज संस्था पक्षधर विरुद्ध सबैजसो राजनीतिक दल र नेताले कटाक्ष गरिरहँदा चौथो शक्ति रासपा मौन बसेको छ। यो मौनताको अर्थ रासपा राज संस्था पक्षधरहरूको पनि भावना उपयोग गर्न चाहन्छ भन्ने हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।